लाइफ के अब मान्छेलाई लाग्ला ए यो थाहा छ। मैले उसँग मेरो भेट भएको भनेको प्रोटेस्टको टाइममै भेट भएको, त्यसले पानी बाँडिराखेको थियो कि,
ए
पानी बाँड्दैछ अनि सोसल वर्क गर्दो रहेछ, त्यो पानी बाँड्नु पनि धेरै ठुलो कुरा हो नि त, मलाई त त्यसो लाग्यो।
हो नि। उम्,
अनि पानी बाँड्नु भनेको त नर्मल त होइन नि त, ठुलै कुरा हो। अनि मैले चाहिँ त्यसरी लिएँ एउटा कुरा भनेको। अनि अर्को भनेको अनि सरसफाइ प्रोग्राममा पनि भेट भयो कि प्लानिङ नगरिकन बाटोमै, अनि ए सरसफाइमा पनि हिँड्दो रहेछ भनेर। अनि फेरि एकल महिला भनेर सोचेको थिएँ नि त,
उम्,
अनि एकल महिला दुईवटा बच्चा, एउटा चाहिँ बुढा मरेको अनि अर्को चाहिँ डिभोर्स गरेको भनेपछि त गाह्रै हुन्छ नि त मान्छेलाई। अनि उसको घर चाहिँ अलिकति भिआइपी एरिया हो कि, बदल पोखरी भनेको नर्मल ठाउँ, जस बुटोलको राम्रै ठाउँ हो कि, अनि त्यहाँ हो के अरे।
अँ,
अनि त्यसपछि सबै राम्रो स्टेटस सबै राम्रै रहेछ, एक्लै गर्नु भनेको त राम्रै हो भनेर राम्रै सोच्थेँ कि। जब उसले चाहिँ टिकटकको प्लेटफर्ममा जे बोल्दा नि हुन्छ भनेर सोध्छ नि, त्यहाँदेखि त्यो मान्छे मलाई साइको लागेको कि जे मन लाग्छ त्यो बोलिदिने,
उम्, देखेँ मैले।
साँचो बोले पो पत्याइन्छ, जे मन लाग्छ त्यो बोलेर त त्यो
झ्यालमा बसेर चाहिँ बोल्ने, ढोकाबाट बाहिर नआउने।
त्यस्तो त जे मन लाग्छ त्यो बोलेर त हुँदैन नि त। अनि होइन यस्तो हुन्छ कि तपाईँले नराम्रै गर्नुभयो अरे, चोरेकै हो अरे होइन, तर चोरेको भन्नु पऱ्यो कि, झुट बोलेर चाहिँ हुँदैन।
हुँदैन। हो।
मेरो भनाइ चाहिँ त्यही हो।
अब हुन त त्यस्तो मान्छेहरूसँग लाएर के आफ्नै स्ट्याटस बिग्रिने हो।
अनि बिहान मलाई के के भन्यो, अनि म मेरो एउटा क्लाइन्टको छेउमा एउटा नर्स दिदी पनि हुनुहुन्छ कि, आज्ञा यो मान्छे मैले पहिलेदेखि चिने हो, योसँग नअल्झ्यो, यो पागल नै हो भनेर भन्नुभएको थियो। म अल्झिन्थेन।
उम्,
अनि मलाई चाहिँ म मेन रिजन भनेको त्यसले म्यासेज हालोस् जेसुकै हालोस्, मलाई जेसुकै भनोस्, क्यारेक्टरमै जाओस्, म उसलाई क्लियरिफाई गर्न जाँदै जाँदिनँ थिएँ। किनभने मान्छे क्यारेक्टरमा धेरैजना धेरैचोटि गइसके, केही निस्केन, उनीहरूकै भाँड भैलो भयो होइन। र पनि अनि त्यस पछाडि उसले चाहिँ मलाई के भन्यो भने इन्डियादेखि वर्कर लिएर आउँछु, जस्तो यो दिदीहरू चाहिँ मेरो घरमा काम गर्न आउने दिदी होइन कि, एउटा दिदीलाई चाहिँ मसाज राम्रोसँग आउँछ, अनि उहाँहरू चाहिँ मेरो कन्स्ट्रक्सनमै काम गर्ने दिदी हो।
ए ए
अनि कतै टाढाको साइडमा जानु छ भने चाहिँ मैले घरमै बोलाउँछु, अनि घरबाट गाडीमै लिएर जान्छु कि सँगै, अलि अलि टाढै पऱ्यो भने, किनभने उहाँहरूलाई एड्रेस थाहा हुँदैन, गाह्रो हुन्छ जान भनेर चाहिँ लेडिज पनि हो भनेर म आफूसँगै लिएर गइरहेको हुन्छु कि प्रायः जसो।
उम्,
अनि यहीँ बोलाउने हो, अनि यहीँ बोलाएर कहिलेकाहीँ के हुन्छ, कहिले मसाजहरू गरिदिनुहुन्छ, अनि एकछिनमा जान्छौँ, बाहिरभन्दा यहाँ अलिकति रिलिफ पनि हुन्छ भनेर यहीँ बोलाउँछु बेला बेला, आफ्नो मुड आउँछ र अब आफ्नै हो भनेर।
उम्,
अनि त्यसपछि इन्डियाबाट वर्कर भनेको टाइल्सको काम गर्ने मात्र छन् कि मेरोमा। अनि इन्डियाबाट वर्कर लिएर आएर सबैको पैसा खाएर सम्पत्ति जोडी हो भनेर गएको कि म त्यसको लागि मात्र पारिश्रमिक हुन्छ नि, मैले चाहिँ अरूलाई पैसा दिँदिनँ भनेर भन्दाखेरि म यहीँ हुनुहुन्छ दिदीहरू, कसलाई कति चाहिन्छ अन the spot हो कि, जहिले पनि एक दिन अगाडि भन्नु भन्छु, 2000 चाहियोस्, 4000 चाहियोस्, 10,000 चाहियोस्, 20,000 चाहियोस्, जहिले पनि हो कि।
उम्,
बरु म मेरो अरू व्यवहार टाढेर भए पनि काम गर्ने मान्छे त बिहान बिहान खानुपर्छ, बेलुका खानुपर्छ, किनेर खानुपर्छ नि त।
हो नि।
खेती जग्गा जमिन अरू कुनै इन्कम सोर्सै हुँदैन, लेबर काम मिस्त्री काम गरेर खाने मान्छे हुन्छ नि। त्यही भएर हामीले चाहिँ कहिले पनि पैसामा कुनै महिना पनि ल पेन्डिङ भयो भन्ने चाहिँ हाम्रो हुँदैन। मान्छे उहाँ वर्ष वर्षको काममा पैसा नपाएर हाम्रोमा काम गर्न आउने पनि छन्, त्यस्तो हुन्छ।
उम्।
अनि मलाई त पुरै त्यो इन्डियाको कामदार लिएर आएर पैसा दिँदिनँ रे, इलाकामा यसको कति महिनामा 4चोटि 5चोटिसम्म केस हुन्छ भन्छ, अनि त्यही इलाका लिएर गएको हो कि। अनि घरमा पुलिस बोलाए आउनुहुन्छ कि ढोका खोलिदिउँ भनेको, पुलिस आयो, पुलिस आयो, पुलिससँग झगडा, गाउँको मान्छेसँग झगडा, आफ्नै मान्छेसँग झगडा। म गएको त केही अर्थै भएन कि, सबै गाउँको मान्छेसँग झगडा पर्छ उसको त। ल
मैले त्यो आठ तोलावाला काण्डवाला भिडियो पनि हेरेँ, ए बाबा कति हाँस्नु।
त्यो 8 तोला, 8 तोला त त्यत्रो हुँदै हुँदैन एउटा कुरा। अनि त्यो चाहिँ सहकारीको भिडियो हो कि खास गरी, त्यो चाहिँ अहिलेको होइन, एक हप्ता अगाडिको हो।
उम्,
अनि म गएको थाहा पाएपछि चाहिँ हजुरको धेरैजना आउनुभएछ कि त्यहाँ,
अँ,
धेरैजना आउनुभएछ यता कालिका नगरबाट निरु। अस्ति एक दिन तुलसी बिहेको दिन कालिका नगरबाट निरु खै कसको बुहारी कोसँग लागेको भन्दै लाइभ बसेको थियो कि, अनि त्यो मान्छेहरू आएको थियो, उनीहरू चाहिँ अस्ति एड्रेस खोज्न नसकेर फर्किएछ होइन। अनि त्यसपछि मलाई भन्दा पनि प्रतीकलाई त कति धेरै कति धेरैजनाले फोन गरेर नक्कली त होइन, त्यो असली नै हो, थाहा नभएर हो होइन, रियल नै हो, तर त्यो 8 तोला होइन कि।
उम्, उम्।
किन रियल हो भने त्यो पनि उसले अरूबाट धुतेको रियल सुन हो कि त्यो चाहिँ। अनि त्यहाँ गएको
अनि सबनमजीले त अनि त्यसको बारे पनि भिडियो बनाएको थियो त, अनि त्यो त पुरै के भन्छ पञ्चधातु हो, मैले भर्खरै हेरेको थिएँ त्यो।
होइन होइन, पञ्चधातु होइन, त्यो रियल सुनै हो।
जस्तो तपाईँसँग मैले 10 लाख रुपियाँ लिएँ होइन,
अँ।
तपाईँ चाहिँ माते हो, अनि 10 लाख रुपियाँ लिएँ, अनि तपाईँले मसँग चेक लिनुभयो, अनि चेक चाहिँ हरायो भनिदिने, अनि पैसा दिएन भनेर सुन खोजिदिने, अनि पैसा लिने, या फेरि अब के के हुन्छ ब्याज दरमा लगाएको त्यसो गर्ने होइन। अनि फेरि पछि त्यो चेक निकालेर पैसा 10 लाख रुपियाँ पनि पुरै रिटर्न लिने, ब्याज पनि लिने, अनि फेरि चेक बाउन्समा हालिदिने के।
दह्रो बिजनेस रहेछ मान्छे, खतरा बिजनेस रहेछ।
त्यो बिजनेस। अनि त्यो मान्छेलाई पागल भन्छ, म त पागल भन्दाखेरि पत्याउँदैन, त्यस्तो मास्टर माइन्ड हो त्यो, पागल होइन नि। अनि त्यो सुन पनि त्यस्तै हो, अस्ति आएको थियो, अनि भोइस म्यासेजमा भोइस म्यासेज छ, भोइस म्यासेजलाई आधार लिँदैन कि क्राइममा होइन, किनभने चेक हुनु पर्यो, अब जोसँग चेक छ ऊ नै स्ट्रङ हो नि त खास गरी। अनि त्यस पछाडि भोइस म्यासेजलाई त्यसरी आधार लिनु मिल्दैन, एउटा कागज हुनु पर्यो राम्रोसँग, ब्याङ्किङ प्रोसेस हुनु पर्यो।
अँ।
अब उनीहरूले अब आजभोलि त 3 रुपियाँ ब्याज लिनु भनेको पनि क्राइम नै हो नि त खास गरी, 10% 12% भन्दा बढी लिन पाइँदैन नि त। अनि त्यसपछि अब यो 3 रुपियाँ ब्याज ढुकुटी भनेको त क्राइम गएर ढुकुटी भन्यो भने उल्टै उनीहरूलाई हालिदिने हो कि। अनि अब त्यो पहिला पहिला त्यसरी गरेँ, अनि जसलाई पैसा खाएको थियो त्यस्तो गरेँ, अनि कति डुबेको मान्छेहरू पनि आएको थियो कि त्यहाँ। अनि म गएको थाहा पाएपछि त उनीहरू पनि एकैचोटि जाने भनेर आएको कि खास।
मैले हेरेको सबै भिडियो।
अनि त्यो सुनहरू लिँदैको त्यही सुन हो कि त्यो पञ्चधातु सञ्चधातु होइन। अनि सुन लाउने मान्छेहरू म्याक्सिममलाई थाहा हुन्छ कुनको बनावट कस्तो छ, त्यसको वेट कति होला भनेर यत्तिकै थाहा हुन्छ। त्यो 8 तोला भनेको 8 तोला भनेर कसले पत्याउँछ र? 8 तोला चाहिँ होइन, 3 तोलाको चाहिँ त्यो सुन नै हो कि, रियल सुन हो त्यो।
अरू त केही होइन, तपाईँ चाहिँ धेरै टेन्सन लिएर नबस्नु, बिरामी भएको मान्छे आज आरामै गर्नुहोस्,
म त टेन्सन लिँदै लिँदिनँ, मलाई त कुनै कुराको पनि कहिले पनि त्यस्तो टेन्सन लाग्दैन।
माइन्ड ठन्डा भएर बस्नु।
मलाई कामको मात्र टेन्सन हुन्छ, त्योभन्दा बाहेक मैले हतपत कसैको पनि टेन्सन लिने बानी छैन मेरो त।
त्यही काम गर्नुपर्ने मान्छे भएकोले आफ्नो बिजनेस हुँदा आफ्नो बिजनेसको टेन्सन लिनु, त्यो नाना यता उता काम छोडी छोडी दौडिनु पर्ने, हे भगवान्।
मलाई त हजुरले चिन्नु नै भएको छैन, म हतपत कसैको टेन्सनै लिँदिनँ, मलाई बालै लाग्दैन जो भए पनि।
लिनु पनि भएन। अब आफ्नो टेन्सन, घरको टेन्सन लिने हो, बाहिरको बाहिर नदिने हो। अनि खै रिजु बहिनी हराउनु भयो त आजकल लाइभमा देख्दैन त।
रिजु लाइभ नआएको होला, बिजी छ कि खै। म अब के बिजनेस गर्ने भन्दै थियो।
तपाईँसँग प्राय हुन्छ नि त लाइभमा।
अनि त्यसपछि चौकी, अनि त्यहाँ बिहान गाउँकै मान्छेसँग उस्तो एकछिन बसेँ बाहिरै गफ सफ लगाएर, खै कसले, अनि उसलाई इलाकामा लिएर आयो कि
ए।
आउनु नमानेको जब उसलाई। अनि इलाकामा ल्याएको त ढल्छु जस्तो नाटक पारिदिएर म यिनीहरूसँग गफ गर्नु सक्दिनँ, मलाई थुनिदिनु भन्छ। पागल न्याय नै। अर्को झार छ नि दिदी।
टेन्सन लिएर नबस्नु बेकारमा, आफ्नो जिउको ख्याल गर्नुहोस्, आफ्नो बिजनेसको ख्याल गर्नुहोस्, त्यो किन बेकारमा।
म